वास्तवमा इक्वालिटी बिना इक्वालिटी हुँदैन, त्यसकारण हामीले समता बिना समानता हुँदैन। मैले अहिले देखिरहेको छु, अघि नै आयोग के अरे आयोगका अध्यक्षज्यूले पनि भनिसक्नुभयो, 90% चाहिँ हाम्रो लागू नै भएको छैन भनेको त्यो हामीले प्रष्ट देख्छौँ। अहिले यो जुन हामीले जुन भोगिरहेछौँ, जुन अवस्था छ नेपालको, त्यो पनि हामी संस्थागत चाहिँ एकदमै स्वतन्त्र नभएर हो, सबैतिर चाहिँ एउटै उसबाट चाहिँ तानिएर हो, भनौँ न रिमोटबाट चाहिँ चलेर हो। त्यसरी हुनु भएन। विभिन्न आयोगहरूको आफ्नो आफ्नो के अरे काम कर्तव्य छ, त्यो उहाँहरूले त्यो स्वतन्त्र रूपले काम गर्ने हो भने विभिन्न सङ्घ संस्थाहरूले जस्तो अब संसदको पनि आफ्नै काम कारबाही छ, त्यसमा पनि उहाँ के अरे संसदले पनि त्यसरी नै काम गर्ने भए एकदमै निष्फिक्री भएर त्यो भएको भए यो समाज यस्तो हुने थिएन। अब अहिले मैले हिजो अस्ति एउटा न्युज पढिरहेको थिएँ, 5जना के अरे डिआइजी चाहिँ नियुक्ति भयो, एकजना पनि महिला भएको छैन। अब महिला आयोगको चाहिँ काम सिलाइ बुनाउने काम होइन के, महिला आयोगको त महिलाले कतिको अधिकार उसले पाएको छ छैन, महिलाको सिट चाहिँ हरेक निकायमा चाहिँ सुनिश्चित छ छैन भनेर महिला आयोगले हेर्नुपर्छ। लागू गर्ने कुरामा सरकारले मात्र होइन, सरकारलाई घचघचाउने इन डिटेलमा चाहिँ हामीले घचघचाउनुपर्छ। आज आयोगले यो जुन एउटा सभा छलफल कार्यक्रम राख्नुभयो, म एकदमै धन्यवाद दिन चाहन्छु। हामीले पनि केही काम गर्न पायौँ कि जस्तो लागिरहेछ। आज मलाई पनि बोलाउनु भयो, नभए अस्ति त मलाई 2-3 ठाउँमा त पूर्व सभा उपसभामुख भन्दै थियो। के को पूर्व उपसभामुख? म सभामुख हो नि अहिले नि, के उपसभामुख हो नि अहिलेको। के अरे सरकारले मात्रै देश चलाउने हो र? न्यायपालिका छ, व्यवस्थापिका छ, म व्यवस्थापिकाको के अरे उपसभामुख हो भनेर मैले त्यहाँ एक दुईजनालाई भनिदिएँ पनि। वास्तवमा हामी चाहिँ के सभामुख र उपसभामुखको के काम भनेर पनि जनताले चाहिँ बुझेका छैन। त्यसले गर्दाखेरि यो बुझाउने काम पनि मिडियाका साथीहरूले पनि बुझाउनु पर्यो, जनताले बुझ्नु पर्यो। संविधान पढेको छैन, अनि हामीले संविधानमा जति पनि हामीलाई एउटा अधिकारहरू दिएको छ त्यो मात्रै लागू भएको भए पनि हाम्रो यो अवस्था हुने थिएन। यसमा चाहिँ हामी एकदमै सक्रिय रूपमा संवेदनशील भएर सबै निकायले हामीले चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई। अरू देशमा पनि यस्तो समस्या भएको छ, बङ्गलादेशमा किनभने के अरे इन्स्टिट्युसनली एकदमै स्ट्रङ छ, त्यसले गर्दा के त्यस्तो असर परेको छैन हरेक देशमा। हाम्रोमा चाहिँ सत्ता पल्ट्यो कि सबै थोक पल्टिने, त्यस्तो भएन। एकदम संस्थागत चाहिँ हामी एकदम स्ट्रङ हुनुपर्छ भन्ने कुरा म्यासेज दिन चाहन्छु। धन्यवाद।